सल्यान इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यले भरिएको नेपालको लुकेको रत्न। नमस्कार आदरणीय दर्शक तथा श्रोताहरू, नेपालका धेरै जिल्लाहरू चर्चामा आउँछन्, तर केही यस्ता जिल्ला पनि छन् जसको वास्तविक परिचय अझै लाखौं नेपालीले राम्रोसँग जान्न पाएका छैनन्। आज हामी यात्रा गर्दैछौँ कर्णाली र लुम्बिनी प्रदेशको सीमासँग जोडिएको प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा, समृद्ध संस्कृति र मेहनती मानिसहरूको भूमि सल्यानको। सल्यान केवल एउटा जिल्ला होइन, यो नेपाली सभ्यता, संस्कृति, परिश्रम र आत्मसम्मानको जीवन्त उदाहरण हो। यहाँका पहाडहरू केवल ढुङ्गा होइनन्, यहाँका नदीहरू केवल पानी होइनन् र यहाँका गाउँहरू केवल बस्ती होइनन्। यी सबै पुस्तौंदेखि नेपाली जीवन, संस्कृति र इतिहासलाई जोगाइरहेका छन्। समुद्री सतहबाट करिब 300 मिटरदेखि 2500 मिटरभन्दा बढी उचाइसम्म फैलिएको सल्यानमा तराई जस्तो गर्मीदेखि पहाडी चिसोपनासम्मको मौसम अनुभव गर्न सकिन्छ। यही भौगोलिक विविधताले यस जिल्लालाई कृषि, वनस्पति र जैविक विविधताको दृष्टिले निकै सम्पन्न बनाएको छ। सल्यानको इतिहास पनि उत्तिकै रोचक छ। प्राचीन कालदेखि यो क्षेत्र विभिन्न स्थानीय राज्यहरूको प्रभावमा रहँदै आएको थियो। पछि एकीकरण अभियानका क्रममा यो क्षेत्र आधुनिक नेपालको अभिन्न हिस्सा बन्यो। इतिहासका अनेक उतार चढाव पार गर्दै आजको सल्यान आफ्नो मौलिक पहिचानका साथ उभिएको छ। प्राकृतिक सुन्दरताको कुरा गर्दा सल्यान साँच्चै अनुपम छ। हरिया डाँडाकाँडा, घना वन, सफा खोलानाला, रमणीय उपत्यका र शान्त गाउँहरूले यहाँ गाउँले जो कोहीलाई मोहित बनाउँछन्। बिहानको कुहिरो, बेलुकाको सुनौलो घाम र पहाडको शीतल हावाले सल्यानलाई अझ मनमोहक बनाइदिन्छ। पर्यटनका दृष्टिले पनि सल्यान सम्भावनाले भरिएको जिल्ला हो। यहाँका विभिन्न धार्मिक स्थल, प्राकृतिक दृश्यावलोकन गर्ने डाँडाहरू, ग्रामीण पर्यटनका सम्भावना भएका गाउँहरू र पदयात्राका मार्गहरूले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न सक्छन्। उचित परम्परा पूर्वाधार र संरक्षण गर्न सकिए सल्यान नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्यहरूमध्ये एक बन्न सक्छ। सल्यानको संस्कृति यसको सबैभन्दा ठूलो सम्पत्ति हो। मगर, क्षेत्री, ब्राह्मण, दलित, ठकुरी, नेवार लगायत विभिन्न समुदायले यहाँ सदियौंदेखि मिलेर बसोबास गर्दै आएका छन्। फरक फरक भाषा, वेशभूषा, परम्परा र संस्कार भए पनि आपसी सद्भाव र सहकार्यले यहाँको समाजलाई सुन्दर बनाएको छ। यहाँ दशैं, तिहार, माघे संक्रान्ति, तीज, जनै पूर्णिमा, शिवरात्रि लगायतका पर्वहरू ठूलो उत्साहका साथ मनाइन्छन्। गाउँघरमा अझै पनि लोकगीत, देउडा, सोरठी, पञ्चेबाजा र परम्परागत नृत्यहरूले सांस्कृतिक पहिचानलाई जीवन्त राखेका छन्। कृषिको कुरा गर्दा सल्यान नेपालका महत्त्वपूर्ण कृषि जिल्लामध्ये एक मानिन्छ। धान, मकै, गहुँ, कोदो, फापर, आलु, अदुवा, बेसार, विभिन्न तरकारी तथा फलफुलको उत्पादन यहाँ राम्रो हुन्छ। सुन्तला उत्पादनका लागि पनि सल्यानको धेरै क्षेत्र परिचित छन्। स्थानीय किसानको मेहनतले यहाँको अर्थतन्त्रलाई बलियो आधार दिएको छ। वन क्षेत्र पनि सल्यानको ठूलो सम्पत्ति हो। यहाँ पाइने विभिन्न जडीबुटी, काठ तथा वन्यजन्तुले जैविक विविधतालाई समृद्ध बनाएका छन्। वन संरक्षणसँगै प्रकृतिमै आधारित पर्यटन विकास गर्न सकिए स्थानीय रोजगारीका नयाँ अवसर सिर्जना हुन सक्छन्। सल्यानमा घुम्न आउने पर्यटकले केवल प्राकृतिक दृश्य मात्र होइन, यहाँका मानिसहरूको आत्मीयता पनि अनुभव गर्छन्। पाहुनालाई सम्मान गर्ने संस्कार, स्थानीय परिकारको स्वाद र गाउँले जीवनको सरलता यहाँको अर्को विशेषता हो। यही आत्मीयताले एकपटक आउनेलाई फेरि सल्यान फर्किन मन लाग्ने बनाउँछ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि सल्यानले अझै पूर्वाधार, पर्यटन प्रवर्धन, उद्योग, रोजगारी र लगानीका क्षेत्रमा धेरै काम गर्न बाँकी छ। यदि राज्य, स्थानीय सरकार, निजी क्षेत्र र नागरिक सबै मिलेर काम गर्ने हो भने सल्यान विकासको नयाँ नमुना बन्न सक्छ। हामीले आफ्नो जन्मभूमिलाई माया नगरेसम्म विकासको सपना पूरा हुँदैन। आफ्नो इतिहासलाई नचिनेको समाजले भविष्य पनि बलियो बनाउन सक्दैन। त्यसैले सल्यानको कथा केवल सल्यानका लागि होइन, सम्पूर्ण नेपालका लागि प्रेरणाको कथा हो।
यदि तपाईलाई यस्ता तथ्यपरक, ऐतिहासिक र प्रेरणादायी भिडियो मन पर्छन् भने कृपया फेसबुक पेजलाई फलो गर्नुहोस्, इन्स्टाग्राम र टिकटकलाई पनि फलो गर्नुहोस् अनि विष्णु योगी युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोस्। तपाईको एउटा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबले नेपालको इतिहास, संस्कृति र पर्यटनलाई लाखौं मानिससम्म पुर्याउने हाम्रो अभियानलाई अझ बलियो बनाउँछ। धेरै धेरै धन्यवाद। अर्को रोचक यात्रामा फेरि भेटौँला। जय सल्यान, जय नेपाल।